सामाजिक सञ्जालमा कुनै अज्ञात लेखकको एउटा सुन्दर हिन्दी सृजना भेटियो। प्रस्तुत छ त्यसैमा आधारित रहेर नेपालीकरण गरिएको कविता। तो जाते जाते मैंने उससे पूछा कि क्या हम कभी कभी बात नहीं कर सकते? तो उसने कहा कि अब हमारा बात ना करना ज़रूरी है। र जाँदा जाँदै मैले उसलाई सोधेँ कि हामीले कहिलेकाहीँ यसो बात मार्न मिल्दैन? उसले भन्यो अब हामीले कुराकानी नगर्नु जरुरी छ। तिमी मबाट र म तिमीबाट टाढा हुन जरुरी छ। जरुरी छ अब फर्किन तिमीले आफ्नै संसार र मैले पनि आफ्नो छुट्टै नयाँ संसार बनाउन जरुरी छ। म जस्तो चाहन्छु तिमीलाई आफ्नो जीवनमा, तिम्रो चाहना त्यस्तो छैन। त्यसैले तिमी अब जाऊ, म यतै हुनेछु र त्यही ठिक हुनेछ। जे जति भइसक्यो बितेर गइसक्यो, किन किन त्यसलाई अझै फेरि जबरजस्ती बिउझाउनु पर्छ? हाम्रो माया एउटा फुल थियो, त्यसले अब ओइलाउनु पर्छ। र साँच्चै भनौँ, मसँग कुरा गरिरह्यो भने तिमी हरेक मान्छेमा मलाई खोज्नेछौ। तिमी मेरी नभएर पनि हरेक क्षण मेरी नै रहनेछौ। रहनेछ सधैँ मेरा कुरामा तिम्रो तिर्सना र तिम्रो आँखामा मेरो चाहना। तिमी सधैँ त्यही तृष्णामा रहनेछौ। मसँग बोलिरह्यो भने तिमी सधैँ मेरै रहनेछौ, तिमी मेरी नै रहनेछौ।